भजन सङ्ग्रह 65 अध्याय 4 पद, धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ। परमेश्वरसँग प्रार्थनामा समय बिताउनले के फाइदा हुन्छ र भनेर प्रश्न गर्ने थुप्रै व्यक्तिहरूलाई हामीले देख्दछौँ, भेट्दछौँ। उपवास बस्नु र प्रार्थना गर्नु भनेको केवल समय खेर फाल्नु जस्तै हो, बरु त्यसको साटो त अन्य कुनै उत्पादनशील कुराहरूमा समय लगाएर परिश्रम गर्यो भने त त्यहाँ फाइदा हुन्छ भनेर तर्क वितर्क गर्नेहरू पनि देखिन्छन्, भेटिन्छन्। तर परमेश्वरको प्रेमलाई चाखेका र उहाँको प्रेमलाई बुझेका हरेक व्यक्तिले यो जान्दछन् कि परमप्रभु परमेश्वरसँग उहाँको साथमा समय बिताउनु व्यर्थै होइन। परमेश्वरसँग बिताएको एक दिन अन्य बाँकी कामहरू गरेका हजार दिनहरूभन्दा अझ बढी असल र उत्तम हो भन्ने कुरा हामीले बुझेका हुन्छौँ। यसै कारणले गर्दा नै हामीले हाम्रो अनन्त जीवन परमेश्वरसँग रहेर उहाँसँग बिताउने तयारी गरिरहेका हुन्छौँ। यो अनुभवभन्दा महत्त्वपूर्ण र सर्वश्रेष्ठ अनुभव अन्य कुनै हुँदैन र छैन पनि। हामीहरूको हरेक कामहरू उत्पादनशील वा फलवन्त बन्नको लागि अनि त्यस कार्यलाई हामीले कसरी र कुन प्रकारले गरौँ भन्ने कुरा जान्न र बुझ्नको लागि हामीले परमेश्वरसँग समय बिताउँ अनि प्रार्थना गरौँ। हामीहरूको जीवनमा उन्नति, प्रगति, मान सम्मान वा उच्च ओहदा वा पद प्राप्त हुन आए तापनि परमेश्वरको शान्ति, खुसी र आनन्द भएन भने सबै थोक व्यर्थ हुन जानेछ। हाम्रो अगाडि अनेकौँ प्रकारका स्वादिष्ट भोजन तयार पारेर राखिएको भए तापनि वा त्यहाँ 84 व्यञ्जन नै भए तापनि यदि हामीहरूले त्यहाँ उपलब्ध खानेकुराहरूको स्वाद चाख्न र थाहा पाउन सकेनौँ भने र त्यो स्वाद थाहा पाउने शक्ति नै नाश भएर गयो भने त्यहाँका परिकार खाँदा जस्तो अनुभव हुनेछ, त्यस्तै नै यदि परमेश्वरको उपस्थिति बिना सबै थोक प्राप्त भयो भने हाम्रो जीवन पनि त्यस्तै विस्वादको खल्लो हुनेछ। परमेश्वरसँग व्यतीत गर्ने जीवनमा यदि सुक्खा रोटी नै किन नमिलोस्, त्यो स्वादिलो र महको चाका खाए जस्तै हुनेछ। सही र वास्तविक आनन्द त केवल परमेश्वरको साथमा रहँदाको समयमा मात्र सम्भव हुनेछ भन्ने बुझौँ र आशिष अनि अनुग्रहले भरिएको जीवन हामीहरूको हुन सकोस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।